जेनजीको आन्दोलनले 2 दिनमा सत्ता पलट गरिदियो, सरकार परिवर्तन भयो।
सफल भएन यो क्रान्ति, अधुरो रह्यो। क्रान्ति सफल भइसकेपछि विश्व इतिहासमा के छ भने क्रान्ति सफल हुँदाखेरि पुरानो अनुहार कोही पनि कोही काटिन्छन् कि मारिन्छन् है, कि भाग्छन्, बसेपछि जेल जान्छन्। यो अन्याय अत्याचार जुन शासनले जुन त्यत्रो मान्छे मार्यो, त्यो शासनले मार्यो नि, ती आज टाउको उठाइराखेका छन् भन्दा केही पनि भएन, केही पनि भएन। अहिले सरासर हेर्दाखेरि चाहिँ नि नयाँ ओलीको ठाउँमा सुशीला आइन्, अब अरू मन्त्रीहरू चाहिँ नि नयाँ अनुहार आयो, संविधान उही छ, सिंहदरबार उही छ, व्यवस्था उही छ, राष्ट्रपति उही छ, सभामुख त्यही छ, सङ्घीयता यथावत छ, देश बर्बाद गर्ने सबै यथावत छन्, सबै यथावत छन् नि।
हो।
अहिलेको परिप्रेक्ष्यमा ओली आएको सट्टा सुशीला आइन्, हामीले देखे सुशीला आइन्, मन्त्रीहरू आए नयाँ अनुहार।
हो।
र त्यस कारणले चाहिँ नि अब यही व्यवस्थामा फेरि सुधार्छु भन्ने ती मन्त्री किन आए फेरि, यही व्यवस्था अन्तर्गतै आउँछु भनेर सुशीलाजी निस्किनु भएको छ इलिगल तरिकाले। अब भनिसकेपछि अब के भयो त केही पनि भएन र फेरि देशले फेरि रगत माग्यो, फेरि अब माग्यो, फेरि के त अब यो क्रान्ति अधुरो भयो, अधुरो क्रान्तिलाई
फेरि माग्यो रगत। ऐतिहासिक क्रान्ति भन्थ्यो अस्तिको त्यो आन्दोलनलाई।
होइन, ऐतिहासिक हो, ऐतिहासिक भयो भने तर कुरा के भयो त भने त्यसलाई टुङ्ग्याउन दिएन, बिचैमा हाइज्याक भयो। हाइज्याक भइसकेपछि अब आज आएर के त भनेदेखि चाहिँ नि अब यसको जिम्मा अब किन हो कुन्नी, अब यसको हाइज्याक कसले गर्यो भने बालेन्द्र शाहले गर्नुभयो उहाँले। किन गर्नुभयो भने उहाँ जिएनजीले को आन्दोलन उहाँले सञ्चालन नगरेको हो भने उहाँले कसरी प्रधानमन्त्री बनाउनु भयो, कसरी गृहमन्त्री बनाउनु भयो भनिसकेपछि अब यो प्रश्न त उहाँलाई सोध्नु पर्यो, बालेनलाई।
बालेन शाहले आन्दोलन हाइज्याक गरे
त नगरे भए प्रधानमन्त्री नियुक्ति गर्छन् त?
होइन? यो आन्दोलन त मागै थिएन नि, यो व्यवस्था फाल्ने पनि थिएन, सरकार फाल्ने पनि थिएन।
मागेको थियो होइन, त्यही भने सुन्नु होइन, सुन्नु न। र त्यस कारणले चाहिँ के त भने कसले हाइज्याक गर्यो त भन्दाखेरि मान्छे बिचमा घुसपेट को रहेछ त भने बालेनको सेनाहरू पसेछ नि त। नत्र भने के त भने क्रान्तिको जुन माग छ प्रत्यक्ष चाहिँ के त भनेदेखि चाहिँ नि पहिलो भ्रष्टाचारको निर्मूलन, अर्को कुरा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री माग्थे होइन, माग त त्यो हो नि त।
कार्यकारी। हो हो।
तर के त भने अब यही संविधानमा कार्यकारी प्रधानमन्त्री बनाउन सक्छ त? बनाउन सक्दैन। अर्को कुरा कसरी आयो त भनेदेखि चाहिँ नि जुन अहिले भइराखेका प्रधानमन्त्री नै इलिगल, किनभने संविधान जिउँदैछ, संविधान जिउँदै भइसकेपछि कुरा के हुन्छ त भनेपछि संविधान जिउँदै भएपछि देशको प्रधानमन्त्री बन्नलाई पहिलो कुरा के सङ्घीय संसदको सदस्य हुनुपर्छ। अहिले जुन सुशीलाजी संसद सदस्य होइन। अनि अर्को के हुन्छ भने संसद दलको नेता हुनुपर्छ, उहाँको खोइ त संसदीय दल कुन पनि नेता पार्टीको उहाँ, त्यो पनि छैन। त्यसपछि त्यो नेता भएपछि संसदबाट अनुमोदित हुनुपर्छ। संसद त उहाँले विघटन गर्नुभयो होइन, संसदबाट अनुमोदन भएपछि मन्त्री परिषद क्याबिनेट बसेर अनि त्यसपछि कुरा के गर्छ त प्रधानमन्त्रीको चाहिँ पठाउँछन् नाम। संसदबाट अनुमोदन भएपछि प्रधानमन्त्री कहाँ के त शपथको लागि पठाउने हो, अनि प्रधानमन्त्री भन्छ। तर केही पनि नभइकन अब सुशीलाजी पनि ब्याकडोरमा आउनुभयो प्रधानमन्त्रीजी।
होइन, विषम परिस्थितिमा राष्ट्रपतिसँग पनि विशेष अधिकार हुन्छ, त्यही विशेष अधिकार प्रयोग गरे।
होइन होइन, विशेष अधिकार भन्नै पाइँदैन थियो त्यो संविधान। विशेष अधिकार चाहिँ कतिखेर हुन्छ भने क्रान्ति सफल भइसकेपछि, छैन, क्रान्ति सफल भइसकेपछि तपाईँले भन्न खोज्नुभएको कुरा विशेष अधिकार भने क्रान्ति सफल भयो होइन, यी पुराना अनुहार भागे छैन, कोही पनि छैन, नभइसके त्यो बेलामा सङ्कटकाल लाग्छ देशमा।
अहिले सफल भएन र क्रान्ति।
सङ्कटकाल लागिसकेपछि अनि त्यसपछि के त त्यो बेला चाहिँ विशेष परिस्थिति, अनि सडकबाट जसलाई प्रधानमन्त्री बनाउन पनि पाइन्छ है, जसलाई प्रधानमन्त्री जस्तो कानुन बनाउन पनि पाइन्छ नि, अन्तरिम कानुन बन्छ, अन्तरिम विधान बन्छ, त्यो विधान अनुसार के त भनेदेखि चाहिँ अनि त्यसले काम गर्छ। अब यहाँ त के भयो त भनेदेखि चाहिँ मान्छे मात्रै फेरियो, भन्नु भएन कि रक्सी उही बोतल फेरियो, रक्सी एउटै रक्सी हो, त्यो बोतल के भयो त एउटा बोतलबाट अर्को बोतलमा पऱ्यो। अब परिसकेपछि अहिलेको परिप्रेक्ष्यमा के छ भनेदेखि चाहिँ नि अब यसलाई ठुलो अब के भयो त भने केही पनि भएन। अब त के भन्नु, हात्ती आयो हात्ती आयो फुस्ता भयो कि भइसकेपछि जान्ने बुझ्ने मान्छे त अब निराश छ, त्यो बच्चाको रगतमा होली खेल्यो आएर के त भने यो चाहिँ त्यत्रो रगतको खोलो भइरहेको ठाउँमा अहिलेको भएको प्रधानमन्त्रीले गएर उहाँ सैनिक मञ्चमा के त भने के गर्नुभयो त, कार्यक्रम दिनुभयो, संविधान दिवस मनाउनु भयो।
हो।
जब त्यो संविधान दिवस मनाउँदा उहाँलाई त्यो संविधानले चिन्दैन, फेरि त्यो प्रधानमन्त्रीलाई संविधानले चिन्दैन।
तपाईँले भन्नुभयो यो नेताहरू सबै सरकारहरू भागेपछि चाहिँ विशेष अधिकार हुन्छ भन्नुभयो।
होइन त आन्दोलन
भाग्न त भागेको हो नि, केपी ओली पनि भागेको हो, प्रचण्ड भागे, शेरबहादुर भागे, सबै भागेको हो नि।
होइन, तपाईँले कुरा बुझ्नु भएन बाबु, हेर्नु तपाईँ अलिकति चाहिँ नि परिष्कृत भएर सोध्नुहोस् प्रश्न नि, त्यसलाई भाग्या भन्दैनन्, भन्नु भएन कि।
अँ अँ
त्यो चाहिँ के त भनेदेखि चाहिँ क्रान्ति, साँच्चीकै क्रान्ति र जुन रक्तपातपूर्ण तरिकाले क्रान्ति भयो, त्यत्र भौतिक संरचनाहरू जले, त्यत्र व्यक्तिका घरहरू सत्यानाश भयो, त्यत्र पसलहरू सबै जले नै।
अँ उम्,
जलिसक्दाखेरि जलाउने को त? जलाउन लगाउने त यो पुरानो सरकार हो नि।
उम्,
ओली एन्ड कम्पनी जो जो त्यो क्याबिनेटमा बसेका थिए ती सबै दोषी हुन्।
उम्,
क्याबिनेटमा बसेका मान्छेहरू भाग्या होइन, त्यो भाग्छन् भने आफै भाग्ने हो, भगाउने होइन।
उम्,
बच्यो भने त्यसलाई झ्यापझुप जेल हालिदिइहाल्ने हो।
अँ,
र त्यस कारण त्यसपछि अनि क्रान्ति सफल भएको हुन्छ र अनि विशेष परिस्थिति सृजना हुन्छ। अनि विशेष परिस्थिति सृजना भएपछि नि गोकर्णलाई बनाइदिए पनि भयो, खेमराज सेनालाई बनाइदिए नि भयो, अर्कालाई बनाए प्रधानमन्त्री बन्छ नि।
उम्,
त्यसरी विशेष परिस्थितिमा संविधान त्यही, राष्ट्रपति त्यही हुन्जेलसम्म त्यो संविधानको पालना गर्नुपर्छ के।
उम्, उम्,
राष्ट्रपतिले जो पायो उसलाई शपथ गराउनु पाउँदैन है कि। त्यही त के त भने संसदमा अनुमोदन नभए उसले शपथ गराउनै हुँदैन।
उम्, अँ,
र त्यस कारण के भइराखेको छ त भनेदेखि चाहिँ यो नाटक भएको छ। बुझ्नेलाई धेरै कुरा गहिरो छ, नबुझ्ने मान्छेलाई चाहिँ कोही मन्त्री भयो भने चाहिँ ताली बजाएको छ, के हो कसो हो चाहिँ के त यो त पहिल्यै गाँसमा ढुङ्गा भयो अब।
अँ, अँ,
त्यस कारणले जुन सपना बोकेर त्यत्रो मान्छेहरूको त्यत्रो आमाहरूको काकृत्य सर्वनाश भयो नि।
अँ,
त्यस कारण त्यत्रो हुँदाखेरि चाहिँ के त भने आज 200 जनालाई गोली लागेको छ। त्यो गोली लागेका मान्छेहरू पनि त के त भने कोही अपाङ्ग भएर निस्केला र त्यस कारण मर्ने त मरेर गयो।
उम्,
त्यस कारण 1100 जना त घाइते भएको छन्।
उम्,
त्यति गरेर आएको क्रान्ति भएको चिज चाहिँ अनि त्यही सुशीलाई उसलाई बनाउनु हो त।
उम्,
अनि त्यसपछि अब मेयरले के गर्नुभयो त, अनुमोदन गर्नुभयो, मेयरको सिफारिसमा गृहमन्त्री बन्यो।
उम्,
त्यो अधिकार भएपछि मैले त के भन्छु भने अब बालेनजी तपाईँले आन्दोलनको जिम्मा लिनु पऱ्यो नि।
अँ,
सिंहदरबार जलियादेखि लिएर तपाईँ तिन कुनेमा चाहिँ के त भने आन्दोलन हुँदाखेरि त्यहाँ सफा गर भनेर होइन 7 लाख जरिवाना भनेर अनाधिकृत ज्ञानेन्द्रलाई केही पनि थाहा छैन, ज्ञानेन्द्र थाहा नभए मान्छे राजा ज्ञानेन्द्रलाई पत्र पठाउने मान्छे अब आफ्नो पत्र आफै काट्नुहोस्, किन उहाँले त जिम्मा लिनुभयो नि त।
उम्, 7 लाख जरिवाना तोक्ने। अँ, अँ,
उहाँ को त प्रधानमन्त्री बनाउने?
अँ,
प्रधानमन्त्री गृहमन्त्री उहाँको सिफारिसमा कसरी बनिराखेको छ? अब अहिले सुन्ने छ जय मन्त्रीहरू उहाँको सिफारिस बिना हुँदैन भनेर उसो घरमा लाइन राखिराखेको छ भनेपछि त बनाउने मान्छेले त बिगारे पनि तोल्ने रहेछ नि त।
अँ।
त्यस कारणले उहाँ पनि के त अब दोषी हुनुभयो। उहाँको जुन हाइफाई थियो, जुन उहाँले लेख्नुहुन्थ्यो त्यसरी सुख पाइँदैन।
होइन, डकुमेन्ट्री रूपमा उहाँले गरेको भन्ने कुनै प्रमाण पनि त छैन नि अहिले।
होइन डकुमेन्ट्समा चाहिने प्रमाण त कि मैले उ गर्छु, नैतिक जिम्मेवारीले छ।
नैतिक जिम्मेवारीसम्म लिन सक्नुहुन्छ।
अनि तपाईँले सुने होइन त प्रधानमन्त्री उहाँले सिफारिस गर्नुभयो भनेर हो।
हो, उहाँले स्वीकृत गर्नुभएको।
अनि स्वीकृत गर्नुभएको के प्रमाण के चाहियो त? गृहमन्त्री उहाँकै हो, सल्लाहकार, आफ्नो सल्लाहकार लगेर के त गृहमन्त्री राख्नुभयो भनेपछि गर्ने को त त्यो?
हो।
अनसिन होइन, अनसिन होइन के अमेरिका चाहिँ के त भने डिप स्टेट के स्टेट जम्मै उहाँ पो रहेछ त्यहाँको प्रतिनिधि त। अथवा बारबरा फाउन्डेसन भनेको छन्, अनेक भनेको छन्, अब किन दसतिर जाने? बालेनजीले च्याप्प समातेर ल तपाईँ कहाँबाट भेस्टेड हो भन्ने बित्तिकै थाहा भयो नि त, अब भयो नि कुरा नि। र त्यस कारण कुरा के छ, मान्छेहरू के भएको छ भने चाहिँ नि कुरा काम कुरो एकातिर, कुलो बोकेर ठिमीतिर भयो। त्यस कारण त्यसै मान्छेको त्यो हत्या गरेर आज के संविधान दिवस मनाउने भनेर त्यो संविधान दिवस जुन संविधानले काम नगरेर त्यत्र मान्छे मार्यो है, त्यही संविधानमा टेकेर त्यही संविधानले यत्रो भ्रष्टाचारी उ गरिदियो, यत्र भ्रष्टाचारी चाहिँ निर्माण गर्यो त्यही संविधानको आधारमा बसेर नि। त्यही संविधानमा पालना गर्ने यी जम्मै अपराधी त्यो बेलाका जम्मै अपराधी हुन्। किनभने अख्तियार प्रमुखदेखि अख्तियार प्रमुखले अख्तियार प्रमुखको काम गरेन, अदालतले अदालतको काम गरेन, पुलिसले पुलिसको काम गरेन। त्यो नगर्नाले गर्दा भद्रगोल भयो। गुप्तचरीले गुप्तचरको काम गरेन, गुप्तचरले काम गरेको भएदेखि चाहिँ नि के त भने त्यत्रो उल्का हुन्छ भने गुप्तचरले थाहा पाउनु पर्दैन, त्यसै तलब खाएर भयो नि। र त्यस कारण के त भने कसले गर्यो त भने त्यो निर्माण गर्ने के त्यो संविधान। अनि यिनीहरूले के त भने संविधानको दुहाई दिन्थे, उत्कृष्ट संविधान, यही संविधानले के हुन्छ यो देश परिस्थिति गणतन्त्र, त्यो गणतन्त्रको पिता भन्ने चाहिँ कहाँ गयो? त्यो पैसा कोठाभरि पैसा राख्ने चाहिँ गणतन्त्रको पिता हुँदो रहेछ। 18-19 हजार मान्छे मारेर 5 लाखको सुट र आफ्नो छोरीले चाहिँ 20 लाखको ब्याग बोक्ने त्यही संविधानले गरे होइन। अनि उहाँ चाहिँ के छ भने म गणतन्त्रको पिता, जनतालाई के दिएँ भने गणतन्त्र दिने, भाजी पैसा जम्मै कोठा लगेछ, देश टाट, अनि जनतालाई के दिएँ गणतन्त्र दिएँ।
फेरि यो जेनजीहरूको माग भनेको चाहिँ संविधानै खारेज गर्नुपर्ने छ, तर अहिले भनेको प्रधानमन्त्री राष्ट्रपतिदेखि हरेक नेताहरू चाहिँ के भन्दै हिँडेको छ भने हामीले महान संविधान जोगायौँ, यदि हामीले त्यो बेला उत्कृष्ट कदम नचालेको भए संविधान मासिन्थ्यो, संविधान जोगायौँ भनेर छाती फुलाएर हिँड्दा छ।
होइन क्रान्ति मलाई अझ केही चाहिएन होइन, जोगाएर होइन,
हेर्नुहोस् त।
होइन, अब कति दिन छाती फुलाउँछ हेर्नु नि त। त्यस कारण यो चाहिँ के छ भने के छाती फुलाउँछ, त्यस कारण अब त के भयो भने क्रान्ति त कस्तो भयो भनेदेखि चाहिँ नि हरिवंशले गीत गाउँछ नि, हाम्रो आमा साह्रै नि बाटी छन्, चामलसँग पिठो पो साटी छन्, र त्यस कारणले त्यही भयो। त्यस कारण अहिलेसम्म केही पनि भएन। अब क्रान्तिको अब साँच्चीकै के हुन्छ त, अब सुरुवात हुन्छ र तपाईँ यस्तो देख्नुहुन्छ कि तपाईँले फेरि नसोचे
योभन्दा ठुलो क्रान्ति हुन्छ अझै नेपालमा?
यो अब माग्यो भन्नुभयो नि, किनभने त्यो तपाईँको पनि कुनै पनि रोगको औषधि बिचैमा थामिदियो भने नि, जब तपाईँलाई के गरिरहेको छ त भनेदेखि चाहिँ डाक्टरले 10 दिन खाने एन्टिबायोटिक दिनुभयो, दियो डाक्टरले, तपाईँले 5 दिनमै त्यो औषधि बन्द गरिदिनु भयो भने दोस्रो पटक जाँदाखेरि अनि 20 mg पनि बढाइदिन्छ है, 500 खायो 1000 पुर्याइदिन्छ र अनि दोस्रो पटक बढाउँदाखेरि चाहिँ डबल गरिदिन्छ कि त्यसै सलबलाउँछ अरे कीटाणु नि। र त्यस कारण डोज नपुगिकन बस्यो क्रान्ति। र त्यस कारण बाटैमा तुइयो यो काठमाडौँ जानु भने हिँडेको थियो, ए कोटेश्वरतिरै अथवा भक्तपुरै यही काठमाडौँ भनेर त्यहीँ ती नै के गर्यो त प्रधानमन्त्री खोजी हुने बेलै भएको थिएन नि। प्रधानमन्त्रीको खोजीको लागि त भनेको थिएन। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भनेर निस्किएको थियो जुलुस,
थिएन।
निस्किएको थियो। अनि यही मन्त्री सुशीला कार्कीलाई त्यत्र मान्छे मार्नु पऱ्यो त अनि त्यस कारणले कुरा के भयो त भने बेलै नभइकन आयो हेर्नुहोस्। र त्यहाँ बेलै भएर नआयो हुनाले अझै यो देशले के गर्यो त क्रान्ति माग्यो। यहाँ अब ठुलो क्रान्ति र अब उत्पात हुन्छ यहाँ अझै भन्नुभयो।
अझै
त्यस कारण एक कस्तो रगत त्यत्रो रगत बगेको छ है।
यो जेनजीहरूको उद्देश्य पनि त
मैले त बारम्बार भनेको थिएँ, तिनकुनेमा जुन घटना घटायो त्यही घटना यिनीहरूले घटाउनु खोजे।
हो।
अहिलेतिर आफैले गोली हान्यो होइन, आफैले जलाइदियो, त्यसै आफैले मान्छे मार्यो, मारिसकेपछि अनि केस कसलाई लगाइदियो, हामीलाई लगाइदियो, म पनि त जेल गएँ म पनि है।
हो।
त्यस कारणले उसले के सोचेको छ त्यही गर्छु, अब गोली हानिदिन्छु मारिदिन्छु, भोलिपल्ट कर्फ्यू लगाइदिन्छु अनि बचिहाल्छु भन्यो है। कम्युनिस्टको दिमाग त्यस्तो हुन्छ कि है। त्यस कारणले कम्युनिस्टजीले के गर्नुभयो त बन्दुक चलाएपछि राजनीति आउँछ भन्छ कम्युनिस्टले। कम्युनिस्ट थ्योरी नै त्यही छ, political power grows under the barrel of gun fire भन्छ कि कम्युनिस्टले नि। बन्दुकको मोरीबाट के त राजनीति सुरु हुन्छ भन्छ कि, त्यही गर्न खोजे। त्यस कारण बाध्यता बस अब उनीहरू भागे हेर्नु त, भागिसक्दाखेरि जिउँदैछन् फेरि। यो त काहीँ पनि नभए यस्तो क्रान्ति चाहिँ के त काहीँ पनि नभए पनि भयो।
हो दुई
27 घन्टा घोडा टेकाइदियो, त्यत्रो बलियो सरकार घोडा टेकाइदियो, त्यत्रा पुलिस चौकी जले, त्यो पुलिस किन बसिया, त्यो पुलिसका ड्रेस लाएर निस्किन थाले मान्छे, जेलबाट मान्छे के त भनेदेखि चाहिँ भाग्यो होइन। महामहिम रासोपाको ऊ पनि निस्किनु भयो, सभापति प्रधानमन्त्री हुन निस्किनु भएको थियो उहाँ। र त्यस कारण यहाँ कुरा के भइरहेछ भने सलबल आयो अब है। त्यस कारण कसैले पनि अब सेफ नसम्झे हुन्छ है। हुनसक्छ परि आयो भने कुनै पनि विदेशी मिलिट्री आउनु पनि सक्छ है। यहाँ नि आपतकालीन अवस्थामा अब यहाँ बढ्दै गयो उल्का भनेपछि त त्यस कारण यहाँ जस्तो यहाँ यता संयुक्त राष्ट्रसङ्घमा जान्छ ले पठाउँछ नि त ठाउँ ठाउँमा शान्ति कायम गर्नुको लागि नि, हाम्रो शान्ति सेना जाने भन्छ नि हाम्रो नेपाली सेना नि, त्यस्तै अवस्था पनि के छ नेपालमा।
हो हो। होइन, अब यो त चुनावी सरकार बनिसकेको छ, चुनावसम्म त यो खासै केही होला जस्तो छैन नि।
चुनाव होइन, चुनावी सरकार बन् त्यसै चुनाव हुन्छ, त्यही चुनाव बनाऊ यही फटाउनलाई किन मान्छे मार्यो भने चुनावमा त आएपछि यिनै लड्छन् नि गएर, यिनै फटा धाँधली गर्छन्, दुनियाँ गर्छन्, यिनीहरूसँग पैसा छ, अनैतिक पैसा छ, दुनियाँ कुरो चाहिँ मान्छे मार्छन्, दुनियाँ गर्छन्, अनि फेरि यिनै आउँछन् भनेपछि अनि चुनावले निष्कर्ष निकाल्यो त। त्यही मैले भने ओलीले गर्नुपर्ने चुनाव सुशीलाले गरेन, एक त उनले चुनाव गर्नै सक्दैनन्। यो त कुरा के छ भनेदेखि चाहिँ एक त चुनाव गरे पनि यहाँ रक्तपात हुन्छ, चुनाव नगरे पनि रक्तपात हुन्छ, त्यो अवस्थामा के त आयो हेर्नुहोस्।
सुशीलाले झन् निल्नु न ओकल्नु भयो।
अब अहिले भ्याकुम क्रिएट भयो। अब त बाबुआलाई थाहा छैन, जस्तो प्रत्येक ठुलो कन्ट्रीको बोर्डरमा नो म्यान्स ल्यान्ड भन्ने हुन्छ है, त्यसमा चाहिँ 1 किलोमिटर 2 किलोमिटरको नो म्यान्स ल्यान्ड भन्छ। त्यो उतापट्टिको पनि होइन यतापट्टिको पनि होइन। जस्तो यताबाट चाहिँ हामी वीरगन्ज गयौँ भने रौसल पुग्दाखेरि बिचमा एउटा ल्यान्ड छ क्या, त्यो त्यो इन्डियाको नि होइन, नेपालको नि होइन। त्यसलाई के भन्छ, नो म्यान्स ल्यान्ड भन्छ कि है। नो म्यान्स मान्छे नबस्ने तर ल्यान्ड छ कि, नो म्यान्स ल्यान्ड भने जस्तै। अब अहिले के त भयो त्यो यो अवस्था भने यता न उता भयो हेर्नुहोस्। र त्यस कारण जिस्क्याएर छोडिदियो। त्यस कारणले ठुल्ठुला उ गरेका छन् र मान्छे एक्सपोज भयो। मलाई सबैभन्दा खुसी लागेको छ को कहाँबाट के हो भन्दाखेरि चाहिँ नि यो परिप्रेक्ष्यमा भन्ने हो भने त सचेत नेपालीले बुझ्नुपर्ने बिहोरा बालेन भन्छु म, बिहोरा बालेन। अब त उतापट्टि सोच्ने मान्छेले कुरा बुझेको छैन हेर्नुहोस् है। एउटा स्ट्याटस लेख्दै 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 गएर उहाँ चाहिँ त्यत्रो भनेपछि अनि के गरिदियो त भने हालको प्रधान न्यायाधीशले के भनिदियो त भने मैले के गरेँ त भनेदेखि चाहिँ डोजर चाहिँ नि पाटनबाट चिरीबाबु कहाँ मैले मगाएँ के अरे दमकल भनेपछि यहाँ के काठमाडौँमा दमकल थिएन?
दमकल
अनि सिंहदरबार होइन होइन एउटा मात्रै दमकल थियो त है कि।
होइन, तोडफोड भयो अरे नि त दमकल पठाउँदाखेरिमा।
त्यस कारण केही पनि तोडमोड खोइ त दमकल तोड्यो भने त आएको छैन त उसँग त। सिंहदरबारको फोटो आउने, दुन्ने आउने, महानगरपालिकाको चाहिने अनि दमकलको फोटो आउनु पर्दैन त। सिंहदरबार जलिरहने त्यो दमकल बसिरहने, यसो कालो चस्मा लाएर के त भने कालो टोपी लाएर बसिरहने, कालो लुगा लाएर बालेन।
अघिल्लो दिन भनिदिनु भएको थियो नि त उहाँले, समर्थन छ मेरो जेनजी भाइ बहिनीहरूको आन्दोलनमा भन्नुभएको थियो। अनि समर्थन पनि गर्ने, फेरि दमकल नि पठाउनु त मिलेन नि।
समर्थन पनि गर्ने, अनि त्यसपछि गएर नेगोसिएसन गरिदिनु भयो उहाँले है। नेगोसिएसन गरे हो नि त है।
हो।
त्यस कारणले कसले भोट हाल्यो त? कोही तपाईँले बागासमा हाल्नु सुशीला कार्कीलाई 25,000 भोट आयो अरे, 35,000 भोट खस्यो अरे होइन। 25,000 भोट भए सबैभन्दा बढी भोट उहाँले के ल्याउनु भयो। अनि हक र साम्पाङको कति आयो अरे, कसो कति आयो त भोटिङ पनि त भइसकेको रहेछ है कि। त्यस कारणले के त भने मान्छेहरूले कुरा बुझेको छैन नि हेर्नु। त्यस कारणले गुमराह बसिरहेको छ र चाहिँ केही पनि होइन, डिप स्टेट पनि होइन, केही स्टेट पनि होइन, भन्नु भएन कि अब आएर चाहिँ चलाउने को रहेछ त भन्दा त मान्छे त देखियो। जसले बनाउँछ प्रधानमन्त्री भनेपछि त्यसले जिम्मा लिनु पर्छै पर्दैन।
केही दिन अगाडि प्रधानमन्त्री बनाउने यो सबै खेल सुदन गुरुङले गरिरहेछ भन्ने सोचेको थिएँ, अनि अस्ति त सुदन गुरुङलाई को मन्त्री बन्दैछ भने थाहा रहेनछ।
होइन सुदन होइन, उसलाई त्यो पनि थाहा छैन होइन।
भनेपछि त सुदन गुरुङ त झन् षड्यन्त्रको शिकार पनि जस्तो भयो।
सुदन गुरुङ त के त भने जुन चाहिँ तपाईँको रगतको होली खेलेर जुन सुदन गुरुङजी कहाँ जानुभयो त भने राष्ट्रपतिको पार्टीमा जानुभयो भन्नु भएन कि। गएर उहाँले त ल ल गगन दाई अब के त भने राम्रोसँग सरकार बनाउनु पऱ्यो गगन थापालाई है। सुदन गुरुङ त त्यही देखिहाल्यो। एक त के त भने त्यहाँ त मैले त बेलुका पार्टी त युवकै युवक हुन्छ भन्ने ठानेको थिएँ है कि।
हो।
त्यो पार्टीको आयोजनामा त्यही अपराधीहरूलाई राखेको छ, जम्मै जम्मै खैरकोट लाउने त्यो रामचन्द्रजी हाम्रो चाहिँ नि महामहिम राष्ट्रपतिजीले। र त्यस कारण कुरा के छ भने जम्मै उल्टो हिँड्यो हेर्नुहोस्। एक त के त भने शाही मञ्चमा त्यो दिन चाहिँ संविधान दिवसै मनाउनु हुँदैन, अघिल्लो दिन रगतको खोलो बगेको छ हेर्नुहोस्। अर्को कुरा यो प्रधानमन्त्री गएर त्यहाँ भाषण गर्नै हुँदैन, जुन संविधानले उनलाई चिन्दैन बाबा है। इलिगल तरिका यो संविधान बसन्जेल है। फेरि उहाँ फेरि आइरन लेडी हो, उहाँ प्रधानमन्त्री हुँदाखेरि प्रधान न्यायाधीश हुँदाखेरि ठुलो इज्जत राखेर निस्किया मान्छे, अब त्यो त उहाँको प्रधान न्यायाधीशको इज्जत पनि गयो अब, भन्दै बुझ्दैन कुरा नि। र त्यस कारण अबको परिप्रेक्ष्य भनेको चाहिँ त अब यो त नो म्यान्स ल्यान्डमा हामी उभियौँ अब। र त्यस कारण जे पनि जतिखेर जे पनि हुनसक्छ त्यो अवस्थाको सृजना चाहिँ
उद्देश्य त ठिक थियो, सुरुमा उद्देश्य एकदमै राम्रो थियो यो आन्दोलनको, बिचमा को कसको षड्यन्त्रको शिकार बने?
हो। अब हाइज्याक भयो कसले गर्यो भन्दा होइन होइन अब देखिहाल्यो नि त भने जसले प्रधानमन्त्री भयो त्यसलाई भन्नु पऱ्यो नि, कस्तो कुरा गरे तपाईँले के सोध्यो भन्नुभयो।
सुशीला कार्की आफै षड्यन्त्रकारी हो कि षड्यन्त्रको शिकार बने सुशीला कार्की?
अब त्यो पनि देखियो फेरि सुशीला कार्कीजी पनि भित्रभित्र हुनुहुँदो रहेछ, नत्र हामीले देखाएको त क्रान्तिबाट मात्रै प्रधानमन्त्री निस्किन्थ्यो। जसले क्रान्ति गर्यो, जस्तो 46 सालमा क्रान्ति कसले गर्यो भनेदेखि चाहिँ काङ्ग्रेस र एमाले मिलेर गरेको थियो। अनि राजाले नि कसलाई बोलायो त भने कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह होइन, राधाकृष्ण मैनाली यिनीहरूलाई बोलायो नि त।
हो।
अनि भोलिपल्ट क्रान्ति रोक्यो नि त, उनीहरू नै भए, काङ्ग्रेसको प्रधानमन्त्री हो। क्रान्ति भने त्यो हो, क्रान्ति भने त्यसरी हुन्छ कि क्रान्तिबाट हुने। अब भने चाहिँ सुशीला कार्कीलाई त भन्नु पऱ्यो उहाँ भित्रभित्र त होइन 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 लिडर होइन लिडर नभएदेखि चाहिँ प्रधानमन्त्री पद थाप्नु जान्छ त।
यो फरक क्रान्ति भयो नि त, यसको कुनै लिडरै थिएन, अनि कुनै पार्टीले गरेको क्रान्ति भए पो पार्टीको नेता बन्छ।
त्यो प्रधानमन्त्री पद थाप्नुको मतलब त के हो भनेदेखि चाहिँ मै हुँ क्रान्तिकारी, मै हुँ एनजिओको लिडर भने होइन त। संसारमा के हुन्छ भने नेता कसले जन्माउँछ भने क्रान्तिले जन्माउँछ, क्रान्तिले जन्माउँछ, गेस गरे हुँदैन को नेता आउँछ भन्ने कुरा है कि हो। एकैचोटि त्यो सुदन गुरुङ आइदिए भए हो हुन्थ्यो फेरि है कि। सुदन गुरुङ अथवा कुनै पनि भनौँ न एकजना।
त्यो आयोजक मध्येमा निस्किनु पर्ने ठाउँमा यो त के गरिदियो भने मान्छे मार्यो, दुनियाँ गऱ्यो, रगतको होली खेल्यो, ल्याएर अर्काले जिम्मा ओलीको हातबाट अर्का हातमा हालिदियो, त्यति भयो कि ओलीको हातमा थियो अर्का हातमा हालिदियो, सिधो कुरा।
फेरि युवा चाहिन्छ भनेर गरेको आन्दोलन 40 मुनिको एउटा पनि मन्त्रीहरू छैनन् अहिले।
अब कोही पनि छैन फेरि है। अब मन्त्रीहरूको कुरा नगरौँ, अब राम्रो राम्रो आछन्, अब चाहिँ त्यसमा त्यसो म जान्न भन्नु भएन कि त्यस कारण मन्त्री त उसले पनि बनाउँछिन्, त्यो पनि बनाउँछ, त्यो केही कुरा भएन। तर प्रक्रिया पुगेन कि जस्तो चाहिँ तपाईँको के भन्छ भने कुखुराले पनि भाले नलागिकन पारिया फुललाई बतासे फुल भन्छ होइन, हो त्यो बतासे फुलले बच्चा जन्माउँदैन भन्छ, चल्ला हुँदैन भन्छ नि, हो यो बतासे फुल यो भनेर भाले नलागिकन कुखुराले पोथीले बच्चा पाइ अन्न पाऱ्यो भने त्यसलाई के होइन त्यही भन्छ होइन त।
हो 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 भन्छ भन्छ, थाहा छ।
तपाईँलाई थाहा छैन, म त बाहुन मान्छे, थाहा छैन, कुखुरा पाल्दैनौँ हामी। मैले सुनेँ के हो बतासे अन्डा भन्छ, के भने अब बतासे भन्छ बच्चा नपार्ने हो, यो पनि के हो त? त्यो बिना भाले लागे माउबाट जन्मिया बतासे फुल जस्तै यो पनि के त भने यो मन्त्री परिषद, यो प्रधानमन्त्री पनि बतासे हो कि। त्यसो यसबाट आशा गर्नु बेकार हुन्छ यार।
यो संवैधानिक होइन भनेदेखि त फेरि कसैले रिट हाल्दैला,
संवैधानिक होइन भने त रिट त हालिहाल्छ नि त, खुस्काउनु सक्छ सक्छ, एकदमै एकदमै एकदम।
रिट हालेर खुस्काइदिएला त्यो सरकार, खुस्काउँछ?
तपाईँ के कुरा गरिरहेको, तपाईँले सदन बाउ हुनसक्छ, रिस्टेट हुनसक्छ, फेरि के त शेरबहादुर प्रधानमन्त्री हुनसक्छ। कस्तो कुरा रे तपाईँले?
त्यो हिम्मत कसले गर्ला फेरि? अब अस्ति भर्खर कुटे खा बिर्सिया छैन फेरि,
अब हिम्मत त गरिहाल होइन, कुटाइ खायो किन भयो विधिवत रूपमा त। अनि उनीहरूले मिलिट्रीले घेर्छ, पुलिसले घेर्छ, सलाम खान्छन् हो होइन, सलाम खान्छ।
पहिला पनि त थियो नि मिलिट्री त।
अब बिउतिन्छ नि त, त्यस कारण त्यो बिउतेर आउनु त झन् खतरा हुन्छ फेरि। अनि यिनीहरूले के त आफ्नो जलिया घरको 5 दोबर पैसा लिन्छन् यिनले है, पैसा जलिया त भन्नु भएन, आइसक्यो त्यो पैसै होइन, बेकारमा हल्ला फिजा आँखा अघिल्तिर देखाएको छ, पैसा बिटा बिटा लिएर हिँडे मान्छेले भन्न थालिसक्यो। सचिवालयले के भन्नुभयो त भने त्यो पैसै होइन, एआई हो, डिफेट हो, आइसक्यो हेर्नु।
अब छानबिन गर्ने रे।
अब केही पनि भएन भने, केही पनि भएन, क्रान्ति भयो। के भयो त भन्दाखेरि सिंहदरबार जल्यो, होइन, बच्चा मरे, मान्छे घाइते भए, वर्णन गर्दा त्यो है ऊ रामायणमा के, उयो रामायणमा के के भयो त भएन भन्दाखेरि आदौ राम तपु वनादि गर्नु हत्वा मृगा कञ्चनम वाग्देवी हेर्न जटायु मरण भनेर चाहिँ भन्छ कि जटायु मऱ्यो, बाघ भयो, सीता अपहरण भई, रामले उ गर्यो, रावण मार्यो, त्यही हो।
देशलाई करोडौँको अरबौँको नोक्सान भयो।
रामायण पढ्न 7 दिन लाग्छ नि त, त्यति हो भने जस्तै अहिले हेर्दाखेरि क्रान्ति के हो त भन्दा बच्चा निस्के जिएनजीको नाममा मरे, सिंहदरबार जल्यो, पुलिस चौकीहरू ध्वस्त भए, पार्टी अफिसहरू जले, के हो भन्दा सुशीला कार्की प्रधानमन्त्री भइन्, त्यही हो सिद्धो कुरा, the end.
सकियो।
र मेरो भनाइको मतलब त्यो नेगोसिएसन गर्ने मान्छे को त, त्यो क्रान्ति नै नतुङ्गिकन नेगोसिएसन गरेर मन्त्री परिषद बनाउनु पर्छ हिँड्ने को हो? बेलै नभइकन मन्त्री परिषद बन्छ? क्रान्ति गरे अरे मान्छे मरे अरे, त्यस कारणले चाहिँ 46 साल 63 सालमा के थियो, 24 जना 23 दिनमा 24 जना मान्छे मरेका थिए। त्यति गर्दा राजाले गदी छोडेर हिँडे होइन, राजा भने त्यो हो, राजा भने त्यो हो। 250 वर्ष पुरानो विरासत बोकेको हो। राजाले के गर्यो, गदी त्यागेर हिँड्यो, बाबा ल भयो यो त नचाहिँदो काम भएछ भनेर भनेपछि एकै दिनमा 27 जना मान्छे ढाल्दाखेरि त्यस कारणले केही पनि भएन भनेपछि अब विश्वचकित परिरहेछ, यो के हो त भनिसकेपछि अहिलेको परिप्रेक्ष्य के त भने धेरै डरलाग्दो भन्नु भएन कि हाम्रो गीत गाउनेले गीत गाउँछ नि, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ भन्छ नि।
हो।
त्यस कारणले चाहिँ यो धेरै अप्ठ्यारो स्थितिको सिर्जना भएको छ।
जस्तो यो सरकारसँग नेपाली जनताले अलिक बढी नै आश राखेका छन् किन, 6 महिनाभित्रमै केही न केही गरिदिए हुन्थ्यो, यो सरकारले सुशासन कायम गरिदिए हुन्थ्यो।
के आशा राख्नु? मैले भने त यो सरकार भने मैले भने त त्यो कुखुराको बतासे फुल हो कि त्यसले जस्तो केही पनि गर्न सक्दैन, के गर्छ यिनी दिन्छन्, यिनकै संरचना छ होइन, अख्तियार होइन, यिनीहरूले यसले भने मान्छ, अख्तियारमा यिनीहरूकै छ।
केही गर्न सक्दैन सरकारले। यो सरकारको मुख्य इन्डियाले मान्दैन, यो सरकारले भने मान्दैन इन्डियाले।
होइन, इन्डियासँग तपाईँ छाडिदिनुहोस् न, तपाईँको इन्डियासँग किन गयो फेरि? इन्डियाले मान्ने नमान्ने भन्ने कुरा त ल छिमेकी देशले त समर्थन गरिसक्यो नि, छिमेकी देशहरूलाई के छ?
होइन, छिमेकी देशहरूले त समर्थन गर्नु पऱ्यो नि मेन त।
छिमेकमा जति भद्रगोल उति हात हाल्न पाइन्छ होइन, छिमेकीलाई के भन्छ, हात हाल्न पाइन्छ मजासँग।
हो।
त्यस कारणले अर्को पल्लो घरमा झगडा भने वल्लो घरले ताली बजाउँछ नि त, अनि अलिकति उसले चाहिँ झगडा नगर्नुहोस् भन्छ, दुष्टले ताली बजाउँछ। र छिमेकी किन भने यसले केही पनि गर्न सक्दैन, किनभने पुरानै संरचना छ नि। पुरानै संरचनामा नयाँ मान्छे मात्रै फेरेर, मैले भने नि रक्सी एउटै चाहिँ बोतल फेरेर हुँदैन, अनि त्यो काम त त्यो रक्सीले त्यही गर्छ। आइजी उही पुरानै छ, यिनीहरू त्यो गोली हान्ने
हो।
भनेपछि यदि क्रान्ति भयो हो भने त के त भने अहिलेसम्म यिनीहरू जेल हाल्नु पर्थ्यो। क्रान्ति सफल भयो भए पुरानो अनुहारहरू देखिनु हुँदैन थियो, यिनीहरूको बैङ्क खाताहरू सिज हुनु पर्थ्यो, मालपोत सिज हुनु पर्थ्यो, पासपोर्ट खोसिनु पर्थ्यो, विदेश भाग्छ कि भनेर नि ती सबै केही पनि नभइकन उही संरचनामा नयाँ मान्छे आएर अनि चल्छ त
पहिला छानबिन गर्नु पर्यो नि त, छानबिन गर्न समिति बनाइसकेका छन्, छानबिन समितिले केही प्रतिवेदन ल्याउला।
होइन। छानबिन समिति क्रान्तिमा समिति नै होइन, पहिला जेल हालेर अनि त्यसो समिति बनाउने हो। अनि त्यसपछि त्यो समितिले अनि निरपराधी सम्झ्यो भने निकालिदिने जेलबाट। क्रान्तिपछिको गभर्मेन्ट के हो त, क्रान्तिपछि बन्ने गभर्मेन्ट के हो त भनेदेखि त नर्मल गभर्मेन्ट हुँदैन, त्यो भयङ्कर पावरफुल हुन्छ, त्यसले जे पनि गरिदिन सक्छ। स्वास्नी मान्छे लोग्ने मान्छे, लोग्ने मान्छे स्वास्नी मान्छे बनाउन सक्दैन है, अरू जे पनि गर्छ उसले।
राष्ट्रपतिले साथ दिनु पर्यो नि, राष्ट्रपतिले
ल फेरि त्यही सोध्यो, फेरि अब त्यही छ भने त अनि अब त्यसो भए बतासे फुल भन्दैछु मैले।
राष्ट्रपति नै अपदस्थ गर्नु पर्थ्यो।
होइन, राष्ट्रपति त्यो अब अपदस्थ हुनुहुन्छ उहाँ भइसक्यो, उहाँले कुरा बुझ्नु भयो, उहाँले बुझ्नु भएको छैन कुरा। युक्तिले जोगाएँ भनेको छ, युक्ति के रहेछ त्यो भने थाहा हुन्छ।
हो हो।
अनि अर्को चाहिँ के त भने त्यो 17-18 हजार मान्छे मार्ने ज्यान मार भन्दैछ कि त अब माओवादीले धान्ने हो यो देश होइन। मैले राति 2 बजे सिएनसीलाई फोन गरेँ होइन, राष्ट्रपति गरेर मैले संविधान जोगाएँ भनेर उसले दिएछ।
राष्ट्रपतिलाई नै फोन गरी। हो।
अब सिएनसीले नि विचार गर्नु पऱ्यो, उहाँ त माओवादीले जे भन्यो त्यही गरेर हिँड्नु रहेछ। प्रचण्डजीले फोन गर्नुभएको रहेछ उहाँलाई है। त्यस कारण यो घमण्डको के त अति रूपवती सीता अपि गर्वित रावण अति दाने बलिर्वत अति सर्वत्र गइएतम, यिनले अति गरेका थिए। र मलाई चाहिँ त म भाषण गरेर मान्छेहरूलाई समातेर लडेर जब मलाई हतगडी लाग्यो, मैले कुनै युट्युबमा तपाईँहरूको भनिदिएको छु, म मेरो हातमा हतगडी लाग्नु भने चाहिँ नि के त अब गणतन्त्र समाप्त हुनु हो।
हो
तिनको यहाँ मान्छे मारिसकेपछि जब नेता क्रान्ति सफल हो भन्दै थिएँ मैले, क्रान्ति सफल हो भनेको थिएँ नि, त क्रान्ति सफल भएर चाहिँ सुरु त त्यहाँ भयो।
हो।
क्रान्ति सफल हुनलाई जस्तो चाहिँ तपाईँको चाहिँ नि राणा पिरियडमा 97 सालबाट सुरु भयो, 7 सालमा टुङ्ग्यो नि, भनेपछि त्यहाँबाट भएको थियो। जबकि राजा देश भ्रमण निस्किनु भयो, नेता मान्छेको चाप देखियो, यिनलाई वास्ता भएन। अनि कुशका देउता एउटा साला फटा भन्दै थियो, भाइ मारा है, अब यो चाहिँ ज्यान मारा हो कि त्यत्र मान्छे मार्ने, यो पनि त छ प्रतिपक्षमा बसिया त, यसले यो चाहिँ मैले दुधले नुहा भन्नुहुन्छ र हुँदैन, सबै अपराधी भनिसकेपछि अनि भाइ मारा र दाइ मारा कुशको देउता राजा चिन्दैन यो संविधानले भने जस्तै सुशीला कार्की पनि यो संविधानले चिन्दैन भने, यो संविधानले चिन्दैन, संविधानले जस्तो राजा नचिन्ने भनेर हिँड्थे नि त।
हो।
अनि के गरिसके त चाहिँ तपाईँको चाहिँ घाटमा लडेर परिसके, नली हाट काँडा आउँछ है। अब भनिसके यी फटाले के गरेछ, घाटमा लडेर जलाए सप्ताह गर्ने बिर्सेछ, अनि त्यो भूत पलायो। पलाइसके जब राजाको त्यत्रो चाप देखेर स्वागत देखिसकेपछि यिनीहरूले विचार गर्नु पर्थ्यो, अब जनता के भएछ त, राजापट्टि पनि धेरै भएछ, विचार गर्नु पर्थ्यो
जस्तो एक दिन अलिकति बढी टाइम लिएर भयो प्रधानमन्त्री नियुक्ति हुने बेलामा यो सबै कुरा सोचेर गर्नु पर्थ्यो, त्यो हतार चाहिँ किन, के को लागि थियो हतार त्यो बेला?
होइन। त्यो 15 के को
जस्तो प्रधानमन्त्री नियुक्त हुँदै गर्दाखेरिमा क्या सुशीला कार्की हतार के थियो त्यति बेलामा?
होइन, त्यो त होइन, त्यो त अब त्यसमा चाहिँ अनसिन हाइन्ड जसले यहाँसम्म ल्यायो नि त्यो एक्टिभ छ भन्ने कुरा देखिन्छ। कुन चाहिँ एजेन्ट हो, अब जम्मै आउँछ भने बुझ्नुभयो त, जम्मै आउँछ। त्यो नेता भने कस्तो हुन्छ भने अघिल्लो दिन त्यसैलाई फुलमाला लाउँछन्, भोलिपल्ट त्यसैले जुत्तामाला लगाइदिन्छन्। हेर्नु यो प्रकृति हो भने बुझ्नुभयो त। पहिला कौवाले कमिला खान्छ के है कि, अनि पछि कौवा मरेपछि कमिलाले कौवा खान्छ फेरि, बुझ्नुभयो त। त्यो नेता महान उतिखेरै हुन्छ त्यो। भोलिपल्ट के भयो त, के भयो संसारमा जब तानाशाह हुन्छ नि, यसै गरी आत्महत्या गर्यो हिटलरले। त्यसै कारणले चाहिँ कुरा के छ भने शासक जब नाशक हुन्छ, शासक जब लिडर नभएर डिलर हुन्छ, जब पार्टीलाई प्राली बनाउँछ, प्राली बनाइसकेपछि के हो त, ऊ त मालिक भए, जनता मजदुर भयो। मालिकले दुईवटा चारवटा घरमा मजदुरको त बन्दैन बिचरा घर, यही त भयो नेपालमा। त्यसै यिनलाई केही पनि गर्नु पर्दैन बाबा, सबैले जेल हाल्दै त्यसै हाल्दै हुन्छ। यी खान नपाउने मान्छेहरू दुई पाटा खेत हुने मान्छेहरू आएर दुईवटा चारवटा घर कसरी हाले? यिनीहरूको बिजनेस के? शेरबहादुरको बिजनेस के? ओलीको यस्तो बाङ्गो औरो देखाएर गर्नेको बिजनेस के?
कमाइएको छोरो हो भनेर राधाकृष्ण मैनालीले भनिरहेको छ, एकै ठाउँको मान्छेहरू यिनीहरू, दुध कटुवा कमाइएको छोरो भनेर उसले भनिरहेको छ।
हो।
अर्का घरमा बसेर गरे भनिसकेपछि आज त्यत्रो त रहेछ नि त, त्यत्रो अनि डलरका डलर जलेको पनि त्यस्तो जस्तो देखियो, सुनको हात्ती देखियो अरे त्यहाँ है कि। अब भनिसकेपछि अब यिनीहरू कतिसम्म लग्जरियस भइसकेका रहेछन् भने चाहिँ नि यो अवस्था भएर चाहिँ जुन संविधानमा बसेर यत्रो भद्रगोल रहेछ, अब त्यही संविधानलाई सलाम गर्न भनेर र संविधान दिवस मनाउँदै अब नवनियुक्त प्रधानमन्त्री हिँड्नुहुन्छ है नि। अनि अब होइन, गणतन्त्र जोग्यो, राम्रोसँग जोग्यो नि।
गणतन्त्र त जोगियो नि, अरू जे जे भए पनि।
अब त्यसमा केही पनि जोगिया छैन, संविधान पनि छैन, केही पनि छैन, विधिवत रूपमा गइसकेको छ है, गइसकेको छ। त्यस कारणले अबको कुरा यो भद्रगोल हुन्छ, भद्रगोलको वातावरण पुरानै संरचनामा सुशीला कार्कीले के गर्नुहुन्छ? यिनले भने मान्छ, उनको संरचना छ, कसले भर्ना गरे, कोपट्टि उल्वाइल छ त्यो मान्छे। किन क्रान्तिपछि जम्मै मान्छे मार्ने त भाग्ने हुन्छ भने तिनका अवशेषहरू बसिया हुन्छ। त्यो अवशेष के हुन्छ त भने अनि के हुन्छ भने गाउँतिर भन्छ कि बोक्सी मऱ्यो भने छौडा चाहिँ रुख चढेको कराउँछ, त्यो खेलाउने बोक्सी त मर्दैन त भने जस्तै यिनका छौडाहरू त छन् नि चारैतिर बसे, सिआइडी छन्, दुनियाँ छ, उनीहरूले भर्ना गरेका मान्छे संरचना भनेपछि संरचना उही, संविधान उही, सभामुख उही, सङ्घीयता उही, अख्तियार प्रमुख उही, आइजी उही, मान्छे मार्ने त्यत्र भुट्ने त पुलिसले भुट्या हो नि त होइन त।
हो।
भनिसकेपछि अनि क्रान्ति सफल भयो अरे भनेर अनि मान्छे चाहिँ के सिफारिस गर्दै हिँड्ने, फलानु प्रधानमन्त्री, फलानु गृहमन्त्री, फलानु त्यो मन्त्री, कसले दियो त्यो अधिकार भनिसकेपछि के त भने डिप स्टेट, डिप स्टेट भन्छ नि,
बङ्गलादेशको जस्तो।
बङ्गलादेश जस्तो अमेरिकनले गरायो भन्छ, कसले गरायो भन्छ, अमेरिकन त कोही पनि देखेन।
नेपालभित्र पनि यो सरकारलाई यो आन्दोलन गर्नुको पछाडि अमेरिकी हात छ भन्ने छन्।
गरा भनिसके अब आइसकेपछि जस्तो बङ्गलादेशमा तपाईँले देख्नुभयो नि, पुरानो त कोही आएन नि त, क्रान्ति सफल हो त, नयाँ त्यो अन्सारी भन्ने आयो नि त, युनिस अन्सारी भन्ने ठ्याक्क आयो नि, सोचेको थियो मान्छेले त्यहाँ हो, त्यस्तै अनुहार आउनु पर्थ्यो यहाँ पनि। क्रान्ति सफल भइसकेपछि आउने भने क्रान्तिले नेता जन्माउँछ कि, क्रान्ति नेताको बाउ भने क्रान्ति हो, क्रान्तिले जन्माउनु पर्यो नेता
बालेन शाह आउला सोचे त सबैले, सुशीला कार्की पो आयो प्रधानमन्त्री।
भएन, जे होस् नि अब। त्यस कारणले चाहिँ अब बालेन शाहसम्म आ भइदियो भने के भयो होइन भने जो नेता हुने मान्छेले अनि के गर्नु पर्यो त? अब आएर हेर्नुहोस् उल्टो के हिँड्यो त भने जस्तो प्रचण्डको जी उदाउँदाखेरि गाउँ सत्यानाश पार्नुभयो, मेरो गाडीमा गोली हान्यो भने होइन, गाउँ सत्यानाश पार्यो, मेरो खेतबाट 2-3 वर्ष धानै ल्याउनु दिएन, गाउँ झै बर्बाद गर्यो, टावर गर्यो, ब्याङ्क लुट्यो, दुनियाँ गर्यो, त्यो कोही पनि अपराधी भएन। अब अहिले आएको नयाँ गृहमन्त्रीजी उहाँ अब के त भने सिंहदरबार जलाउने मान्छे खोज्दै हिँडिरहनु भएको छ।
हो,
अब यी अपराधीहरू त्यो चाहिँ जलाउनु लाउने चाहिँ यी अपराधी हुन् नि त, यिनीहरू कमजोरीबाट जल्यो, यिनलाई जेल नहालेर अब हेर्नुहोस् है, अब क्रान्तिमा होमिएको केटाहरूलाई अब के त
घाइतेहरूलाई पनि समातेर जेल लाँदै देखेको थियो अस्ति।
अब जेल के त ल हेर्नुहोस् कस्तो उल्टो बाटो भनेपछि अनि को जेएनजी, को एनजी, को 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 के अब गाई यात्रा भयो अब हेर्नु चाहिँ। र त्यस कारणले यो देशले अझै के हो त क्रान्तिमा आयो।
अन्तिममा अब राजा नल्याइकन सफल नहुने यो क्रान्ति।
अब यो देश बचाउने हो, राज संस्था चाहिँ अपरिहार्य भयो। समयले के गर्यो त माग्यो। अब कुरा के त भने जस्तो गाउँघरमा त तपाईँहरू त केटाकेटी हुनुहुन्छ, हाम्रो गाउँघरमा झगडा गर्दाखेरि ए राजा नभए मुलुक हो भन्थ्यो, कसो गरेर के सम्झिया छ तैँले भनेपछि राजा नभए मुलुक कस्तो हुँदो रहेछ त भनेपछि यिनीहरूले के गरे त हत्ता नपर्दा देश लुट्न राजा निकाले, राजा नभएपछि त लुट्न पाइयो।
हो।
अनि राजाले लाउने सिरपेच मात्रै लाएनन् उनीहरूले, सबै काम गरे, गरिसक्यो, यो दुर्गति भयो हेर्नु। त्यस कारण अब यो देश जोगाउने हो भने, देशको अस्तित्व जोगाउने हो भने राज संस्था इज अपरिहार्य। त्यस कारणले राजा भने फेरि त्यो एकदम चाहिँ ऊ राजा होइन, निरङ्कुश राजा होइन। त्यस कारण उसलाई सर्टेन अधिकारसहितको राजा के त यो देशले माग्यो, बुझ्नु भएन कि। अब केही पनि राजालाई माइनस गरेर म प्रधानमन्त्री चलाउँछु, म यो गर्छु भन्नु चाहिँ त्यो मूर्ख हो, फेरि अर्को मूर्ख
अस्ति त्यही प्रधानमन्त्री नियुक्ति हुने बेलामा अलिकति टाइम लाउँदै गर्दाखेरिमा अब सेनाले राजालाई नियुक्त गर्न लागे है, राष्ट्रपतिलाई अपदस्थ गरेर सेनाले राजा ल्याउन खोज्यो भनेर चर्चा चलेको थियो, तर त्यो हावा
होइन। राजाहरू होइन होइन, राजा चाहिँ त्यो मिलिट्री लाने बित्तिकै राजाहरू त जाँदैन नि त, ऊ प्रचण्ड हो र मान्छे मार्दा मार्दै रगतको होइन, सेनाले गर्दैमा पनि त लिगल तरिका हुनु पऱ्यो नि त, राजाहरू त त्यसरी जाँदैनन्।
राजाले स्थापना गरेपछि त भयो त, सेनाले गरेपछि त।
प्रचण्ड हो र मान्छे मारेर रगत चर्र चाहिनेको सर्ट निचार्दा आउँदा आउँदै प्रधानमन्त्री हो नि। राजाहरू त्यसो गर्दैन नि त, राजाले संविधानले चिन्दैन, मिलिट्रीले राखिदिएको राजा कति दिन हुन्छ?
जनताले महसुस गर्नु पर्यो, जनताले महसुस गर्नु, जनताले के हेर्नु, भाग्न आँट्यो नि त्यो राजालाई तानेर राख्नु पर्यो। अब जस्तो चाहिँ स्पेनमा 15 वर्षपछि राजाको खोजी भएर के त फेरि गर्दाखेरि नाति उहाँ डेनमार्कमा पुगेको छ, त्यसलाई खोजेर ल्याएर राजा उ गर्यो। बेलायतमा 12 वर्षपछि के त क्याम्बोडियामा, अनि हाम्रो महामहिम भूतपूर्व प्रधानमन्त्री बाङ्गो औँला मुख यस्तो गरेर राजा भए देशमा मूर्खै मूर्ख बस्छन्, गतिला मान्छे बस्दैनन् भनेर उहाँले के भन्थ्यो, बेलायतलाई त्यत्रो प्रयोग देख्नु भएन उहाँले, राजा भए ठाउँमा लुट्न पाइँदैन भनेर चाहिँ भनेन फेरि। त्यस कारण कुशको देउताले अब गऱ्यो उल्का हेर्न चाहेन, कुशको देउता पृथ्वी पथमा पोखरा पुगिन्छ, कस्तो खुल्किया कुरा हेर्नुहोस्।
हो।
अब बिचरा सबै ऊ चाहिँ त्यत्रो सुरुङ बनाउनु भयो, ओलीजीले उद्घाटन गर्नु पाउनु भएन है। अनि पुल उद्घाटन गरेपछि अब देश जोडियो संसारमा। ग्यास
विकासको गतिमा अघि बढ्यो।
निस्केपछि मैले ग्यास निकालेँ, हत्तनपत शिलान्यास गर्नुहुन्थ्यो उहाँ गएर होइन, हत्तनपत उद्घाटन गरिदिइहाल्ने। उहाँ चाहिँ त्यो एउटा सुरुङ मार्ग त्यो उसमा चाहिँ पाल्पा जोड्ने सिद्धबाबु सुरुङ मार्ग अहिलेसम्म चलेको छैन, उहाँले उद्घाटन गर्दैसक्नु अस्ति नै। त्यस कारण उहाँहरू के त भने शिलान्यास र उद्घाटन मन्त्री हुनुहुन्थ्यो, देश बर्बाद गर्नुभयो, तर यिनीहरूलाई इतिहासले माफ गर्दैन।
तर अब त उहाँहरूले चेत्नुभयो होला नि त, मैले गल्ती गर्दा के हुने रहेछ, पिटे खानुपर्ने रहेछ, भाग्नुपर्ने रहेछ।
ए मान्छे होइन, मान्छे माऱ्यो, तपाईँ हामीले मान्छे माऱ्यो भने त जेल जाइहाल्ने, उसलाई चाहिँ चेतेर हुन्छ त? त्यत्रो मेसेकार गरिदिने मान्छे त के त भने त्यही पनि पहिला त के हुन्छ भने नियमअनुसार पहिला पानीको फोरा हाल्नुपर्छ, अनि त्यसो अश्रु ग्यास हान्नुपर्छ, त्यति गर्दा पनि भएन भने रबरको छर्रा हान्ने हो, रबरको गोली हान्ने मान्छे मर्दैन रबरले है। भनेपछि ड्याङ ड्याङ बाघ मार्ने गोली के त छातीमा नि हान्ने त टाउकोमा एउटा त पान्ठामा लागेको रहेछ, त्यो विवश त मान्छेले देखिसक्यो नि।
हो।
ए तपाईँ हामीले मान्छे मारेपछि जेल जाने, यो ज्यान मारेर त्यत्रो मान्छे मार्ने चाहिँ पश्चाताप गरेर हुन्छ त? हुँदैन। त्यस कारणले कुरा के छ भने यिनीहरू अहिले हिँड्ने भने त के गरेको थाहा छ, जस्तो दसैँ आइरहेछ नि, दसैँमा बोको काट्नुभन्दा पहिला है पूजा गर्छौँ है, पण्डितले वचन भन्छ पण्डित, त्यस कारण काट्छौँ नि, हो अहिले दसैँको पूजा गरेर बोका जस्तै हिँड्या हुने है बाहिर नि यिनका दिन हो।
हो। काट्न रेडी भएको बोकाहरू।
यिनीहरू चाहिँ के त भने जेल जान रेडी भएर हिँडेछन् है, यी अब रातारात भाग्लान् भने यिनीलाई घुम्न दिया हो। अनि पार्टी चुनावका कुरा गरिरहेका छन्, कहाँको चुनाव हुनु
चुनावको तयारी गर्न थालिसके नि, पार्टी पुनर्गठनको कुरा गर्न थालिसके।
त्यस कारणले न सुन्नु, अब यिनले चुनाव गर्नु भने न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ, हेर्नुहोस् बुझ्नुभयो त, कुकुरले दाउरा ल्याउन भात पकाओस् भने जस्तो कहाँबाट गर्नु सुशीला कार्कीजीले कट्ठै
चुनावै गर्न सक्नुहुन्न उहाँले।
कहाँबाट सक्नु त, वातावरण हुनु पऱ्यो नि चुनाव गर्नलाई, यही संरचना यही मान्छे
यही संरचना भर त सजिलो छ त चुनाव गर्न।
हो सजिलो तपाईँले भने नि। अनि चुनाव भयो त्यो यो बेकार कसैले पनि कानबाट दुध पियाएको छैन कि मुखैबाट दुध पिया हुन्छ।
प्रत्यक्ष निर्वाचितको कुरा उठेको छ, त्यो प्रत्यक्ष निर्वाचित गर्नको लागि पो संवैधानिक उल्झनहरू हुन्थ्यो, संविधान परिवर्तन गर्नु पर्थ्यो, सक्थेन। अहिले त यही व्यवस्था अनुसार चुनाव गर्न के गाह्रो छ र?
अब हेर्दै अब तपाईँ पनि भइहाल्छ, म पनि भइहाल्छ, हेर्दै जानु त के के हुँदो रहेछ, सिद्धिहाल्ने कुरा भविष्यले बताइहाल्छ।
भनेपछि चुनावै गर्न सक्दैन तपाईँको धारणा।
अब हुँदैन भने कि यहाँ रक्तपात हुन्छ भनिसकेँ मैले, यो त टेलर हो भने फिल्म सुरु नै भएको छैन, अब रियल फिल्म सुरु हुन्छ, अनि त्यसपछि अनि के हुन्छ भन्ने कुरो त्यसपछि थाहा हुन्छ। अनि टेलर मात्रै हो यो, यसरी हुन्छ र तपाईँ कस्तो कुरा गरेँ, त्यो रगतले सराप्दै नै हो, त्यत्रो मान्छे मारेर त्यत्रा भौतिक संरचना जलाएर अनि त्यसपछि के त क्रान्ति सफल हो भन्ने नि।
यो ट्रेलर मात्रै हो। अबको क्रान्तिको शिकार को को त्यसो भएदेखि?
अब तपाईँ बेलाले देखाउँछ नि को को भन्ने कुरा, मैले कसरी आह्वान गर्ने हो र क्रान्ति?
पहिलाको क्रान्तिको शेरबहादुर देउवाभन्दा बढी ठुलो शिकार बन्नुभयो,
होइन बनिसकेको छ नि, यो त मरियालाई के मार्नु नि,
फेरि उठ्ने प्रयास गरिरहेको छ, हामी धुलो टकटकाएर उठ्छौँ।
फेरि उठ्ने चाहिँ नयाँ वातावरण। अनि त्यसपछि तपाईँले हामीले मैले सोचे जस्तो हामीले सोचे जस्तो हुन्छ, अनि अन्तरिम संविधान बच्छ, देशमा सङ्कटकाल लागू हुन्छ, अनि नयाँ संविधान आउँछ, अन्तरिम संविधानले सर्टेन पिरियड काम गर्छ, अनि त्यसले चुनाव गर्छ। अनि त्यसपछि सङ्घीयता हट्छ, दुनियाँ हुन्छ, अनि संसद सदस्य घट्छन् हगि दुनियाँ हुन्छ, त्यसै चुनाव गरिदिने वा
त्यसको लागि संविधान परिवर्तन गर्नु पर्ला नि।
संविधानै त्यो च्यातिहाल्नुपर्छ है।
फेरि यस्तो अस्ति पनि त्यही कुरा चल्यो, संविधान पुरै खारेज गर्ने हो भने, च्यात्ने हो भने नेपालमा संविधान छैन भनेपछि विदेशीहरू आउन रेडी भएको छन्, आउँछन् रे क्या नेपाली विदेशी।
त्यो क्रान्तिपछि कोही पनि विदेशी आउन रेडी हुँदैन, अन्तरिम संविधान बनिहाल्छ नि त्यो च्यात्ने बित्तिकै त। संविधान भने के 3 दिनमा बनाइहाल्छ नि वकिलले काम चलाउनलाई त। जस्तो बेलायतमा संविधानै छैन, चलेको छ नि त, चलेको छ।
यो कसले झुट कुरा फैलायो त यो विदेशी आउँछ संविधान च्यात्यो भने भनेर चाहिँ?
होइन, अब जसलाई भेस्टेड इन्ट्रेस्ट छ त्यसले हुन्छ नि है।
जसको स्वार्थ थियो उसले।
होइन, मैले छोडिदिएँ भने बर्बाद हुन्छ भन्नुहुन्थ्यो नि प्रचण्डजी।
हो,
जम्मै मैले धार थामेको छु, मैले छोडिदिएँ भने बर्बाद हुन्छ भन्थ्यो। अर्का घर जलाउनु आफ्नो मान्छे लाउनु, अर्को आएर उसको घर जलाइदियो जताततै हेर्नु। मैले भने यदुवंशी नाश भए सबै नाश भएन।
उहाँले लगाउनु भयो होला अर्का घर चलाउन।
अर्चोक भन्दा पनि होइन, नेता यही ठाउँमा चिप्लिया छौ पनि है। त्यस कारणले नेताले के गर्नु हुँदैन त, पैसा कमाउनु हुँदैन, नैतिकता पार्नुपर्छ। अनि मात्रै के हुन्छ त भनेदेखि चाहिँ नेता हुन्छ। नेताको सन्ततिहरू ठुलो टाउको ठाडो गरेर हिँड्नुपर्छ, अनि मात्रै के हुन्छ त नेता हुन्छ कि।
तपाईँले सधैँ भन्नुहुन्थ्यो क्या यो अहिलेको व्यवस्था भनेर चाहिँ ब्रेक फेल भएको गाडी हो, कहाँ गएर धसिन्छ थाहा छैन, धसियो हो अहिले।
मैले भन्थेँ है, मैले भनेको थिएँ रक्तपात यिनीहरूलाई नाङ्गी घिसार्छ भनेको थिइनँ,
हो।
नाङ्गी घिसार्छ भनेको थिएँ, घिसार्यो नि त। त्यस कारणले के त भने बाबु त्यसै हामी पनि राजनीतिको खेलाडी हो, त्यसै कञ्च त हावाले फुल्या होइन। बुझ्नुभयो त? हामीलाई पनि इतिहास थाहा छ, राज्य कसरी सञ्चालन गर्नुपर्छ भने डाइरेक्ट पो आइएन त होइन। त्यस कारणले त्यो एआईमा गएर हेर न, खेमराज सेनाई भने त्यसले भन्छ के के गर्थ्यो पहिला भनेर नि। त्यस कारणले चाहिँ यस्तो कुराहरू हो।
जस्तो अहिले काङ्ग्रेसभित्र पनि पार्टी पुनर्गठनको कुरा उठिरहेको छ नि, शेरबहादुरहरूलाई हटाएर चाहिँ।
अब केही मतलब अब होइन, अब यो डेट एक्सपायर औषधिले काम गर्दैन है। यो भोलि त पार्टी चाहिन्छ, नचाहिने होइन, प्रजातान्त्रिक पार्टी नै चाहिन्छ, तर नयाँ अनुहार आउँछ। त्यो
अब दुर्गा प्रसाद जस्ता व्यक्तिहरूले चाहिँ के गर्लान् अब?
होइन, के गर्छ दुर्गा प्रसाद ठिक छ नि, आफ्नो ठाउँमा ठिक छ
उहाँ पनि त यो परिवर्तनको लागि त केही न केही।
होइन, परिवर्तन होइन, ऊ त मान्छे ऊ आउँछ नि, किन उसले के भएको छ, उसको झन् व्यक्तित्व बढिराखेको छ, राम्रो छ नि।
हो।
दुर्गा प्रसाद किन त भाइ के भएको छ र दुर्गा प्रसाद उसले सुरु गरे होइन र, 2 वर्ष पहिला सुरु गरे त क्रान्ति सफल भयो नि त। त्यो त कुरा के हुन्छ, यो ठुलो रुख ढाल्नलाई एउटा बन्दरले हानेर मात्रै हुँदैन, तपाईँ उसले हान्छ उसले हान्छ उसले हान्छ अनि रुख ढल्छ कि होइन, एकैचोटि ढल्छ। त्यसमा दुर्गा प्रसाईले सुरुवात त दुर्गा प्रसाईले गरे हो नि।
यो धमिलो पानीमा माछा मार्नलाई धेरै मान्छे आउँछन् भने जस्तै यो अहिले सबै भागिसकेपछि चाहिँ माछा मार्नलाई धेरै मान्छे आयो क्या।
धेरै
दुर्गा प्रसाई पनि गए वार्ता गर्न, क क गए, क के गए, दुर्गा प्रसाईले पनि धमिलो पानीमा माछा मार्न खोजेको हो नि।
होइन अब दुर्गा होइन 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 दुर्गा प्रसाईलाई त बोलावट भयो, मिलिट्रीले आर्मीले बोलाएर गयो, ऊ त्यसो जान्ने भएर प्रधानमन्त्री दरखास्त हाल्न गयो होइन। त्यसमा बोलाएपछि त मलाई बोलायो नि, जानु पऱ्यो, जानु परेन, त्यो हो कि कुरा नि।
हस् खेमराजी, समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल।